जय श्री हरि, जय श्रीमन्नारायण। विक्रम सम्वत 2082 साल सन् 2025 मा कुम्भ राशि हुनुभएका महानुभावहरूका लागि यो समग्र वर्ष हजुरहरूका लागि कस्तो रहेको छ त्यो सम्पूर्ण वार्षिक राशिफल हजुरहरू समक्ष म प्रस्तुत गर्न गइराखेको छु, जसमा सर्वप्रथम हजुरहरूका लागि शुभ अङ्क, अशुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ रङ, शुभ दिशा हजुरहरूका लागि के रहेको छ त्यो दिव्य जानकारी गराउँदै हजुरहरूको बानी, व्यक्तित्व, स्वभाव, हजुरको विश्वास वृद्धिका लागि शास्त्रमा के बताइएको छ त्यो पनि जानकारी गराउँदै विक्रम सम्वत 2082 सालमा हजुरहरूको स्वास्थ्य, धन, विद्या, रोजगार, व्यवसाय, वैदेशिक जीवन, घर परिवार, प्रेम सम्बन्ध, सन्तान, राजनीतिक जीवन आदि सम्पूर्ण हजुरको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषयहरू हजुरका लागि यस वर्ष कस्तो रहेको छ, कतिको शुभदायक छ, केही अशुभ पक्षहरू छन् भने तिनको अन्तिममा शान्तिको उपाय समेत हजुरहरूलाई बताउने उद्देश्यका साथ जसलाई जानेर अगाडि बढ्दा हजुरहरूले केही योजना बनाएर अगाडि बढ्न सक्नुहोस्, प्रेरणा लिएर अगाडि बढ्न सक्नुहोस् र हुन सक्ने अशुभताबाट हजुरले आफूलाई रक्षा गर्न सक्नुहोस्, सावधान गर्न सक्नुहोस् भन्ने ध्येयले प्रतिवर्ष म धर्मराज जरियाल हजुरहरूलाई वार्षिक राशिफल प्रस्तुत गर्ने गर्दछु। यस वर्ष पनि लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण हाम्रा नवीनतम तथा पुराना दर्शक महानुभावहरूमा यो नववर्ष विक्रम सम्वत 2082 सालको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम कुम्भ राशिका महानुभावहरूका लागि यस वर्ष शुभ अङ्क प्रायःजसो एउटै एउटै हुने गर्दछन्। 4 अङ्क, 7 अङ्क र 8 अङ्क हजुरहरूका लागि अत्यन्त शुभदायक हुनेछन् भने 3 अङ्क र 9 अङ्क खासै हजुरहरूका लागि शुभदायक हुँदैनन्। यी अङ्क छनौट नगर्नु हजुरका लागि राम्रो हुनेछ। यसैगरी आएर हजुरहरूका लागि शनिबार, बुधबार र शुक्रबारका दिनहरू असाध्यै राम्रो हुने गर्दछन् भने यस वर्ष बृहस्पति ग्रह पनि अनुकूल हुनुहुन्छ। त्यसै कारणले गर्दा बिहिबारका दिनमा कर्म गर्नाले पनि हजुरलाई शुभताको प्राप्ति हुनेछ र आर्थिक, सामाजिक हरेक दृष्टिकोणले वैशाख महिना, साउन महिना, मङ्सिर महिना र पुस महिना हजुरहरूका लागि लाभदायक र शुभदायक हुने देखिएको छ। यसै गरी आएर हजुरहरूका लागि कालो रङ र निलो रङ, खैरो रङ र भान्टा रङ पनि भन्ने गरिन्छ। भान्टा जस्तै देखिने यसलाई चाहिँ बैगुनी कलर पनि भन्ने गर्छन्। त्यो रङ हजुरहरूका लागि शुभदायक हुनेछन्। यी मिसिएका कुराहरू लगाउनु, यी मिसिएका रङहरू छनौट गर्नु हजुरका लागि मङ्गलदायक हुनेछन्। अब कुराकानी गरौँ कुम्भ राशिका मानिसहरूको बानी, व्यक्तित्व, स्वभाव कस्तो हुन्छ जसले गर्दा हजुरको विश्वासमा वृद्धि होस्। हजुरका राशि स्वामी हुनुहुन्छ शनि ग्रह। शनि ग्रहलाई न्यायको देवताको रूपमा लिइन्छ। त्यसै कारणले गर्दा हजुरलाई न्यायिक व्यक्तित्व हैन, अत्यन्त तीक्ष्ण बुद्धिवाला व्यक्तित्वको रूपमा लिने गरिन्छ। अन्याय भएको देख्न नसहने, अन्याय भएको छ भने त्यसका विरुद्ध लड्ने, आवाज उठाउने व्यक्तित्वको रूपमा हजुरलाई लिने गरिन्छ। र हजुर जहाँ बस्नुभएको छ देश काल परिस्थिति अनुसार अलिकति गोरो वर्ण हजुरको हुने गर्दछ, लामो कद हजुरको हुने गर्दछ र हजुरको चाहिँ विशेष गरेर मुखमा कोठी वा कुनै दाग वा खत भएको हुन सक्ने भनेर पनि बताएको छ। त्यसै गरी आएर हजुरमा यो हजुरको व्यक्तित्व अनुहार कस्तो हुन्छ भन्दा देख्दै माया लाग्दो, असाध्यै सुन्दर व्यक्तित्व हजुरमा हुने गर्दछ र असाध्यै भाइ साथी इष्टमित्र बन्धुबान्धवमा पनि विशेष मिल्ने, हाँसो रमाइलो गर्न, वातावरण बनाउन असाध्यै सिपालु व्यक्तित्वको रूपमा हजुरलाई लिने गरिन्छ। तीक्ष्ण बुद्धि हुनुभएका बुद्धिमान व्यक्तित्वको रूपमा हजुरलाई लिने गरिन्छ र हजुरले आफ्नो मातृभाषा त जान्नुहुन्छ हैन, त्योभन्दा पनि अतिरिक्त दोस्रो भाषा अङ्ग्रेजी भाषा वा कुनै पनि देशमा हुनुहुन्छ भने त्यो देशको भाषा चाँडै सिक्न सक्ने त्यस किसिमको क्षमता पनि तपाईँलाई जन्मजात नै प्राप्त भएको त्यस किसिमको हजुरको व्यक्तित्व हुने गर्दछ। र विशेष गरेर हजुर छोरा मान्छे हुनुहुन्छ वा छोरी मान्छे हुनुहुन्छ, जताबाट पनि हजुरलाई विशेष गरेर छोरा मान्छेको तर्फबाट विशेष सहयोग प्राप्त हुने, जीवनमा लाभ प्राप्त हुने त्यस किसिमको योग हजुरलाई हुने गर्दछ। भने हजुरहरू छोरा मान्छे हुनुहुन्छ भने कुम्भ राशिका मानिसहरूलाई जीवनमा ससुराली पक्षबाट विशेष सहयोग, सद्भावना र हजुरका लागि लाभदायक अवसरहरू जुट्ने त्यस किसिमको अवसर हजुरलाई जीवनमा प्राप्ति हुन्छ। छोरी मान्छेहरूलाई माइती पक्षबाट विशेष सहयोग हुने र जहाँ विवाह गरेर जानुभएको छ त्यो घरमा पनि हजुरलाई सुखको प्राप्ति हुने, सहयोगको प्राप्ति हुने त्यस किसिमको योग हजुरलाई हुने गर्दछ। विश्वमा 8 अरब मानिस हुनुहुन्छ। ती 8 अरबलाई हामीले चाहिँ 12 राशिमा बाँड्दाखेरि कति करोड त्यो राशिमा पर्नुहुन्छ, ती सबैलाई मोटामोटी मिल्ने कुराहरू यहाँनिर प्रस्तुत गरिएका छन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले बताएका पञ्चाङ्गलाई आधार बनाएर, ज्योतिष शास्त्रलाई आधार बनाएर हजुरहरू समक्ष हामीले राशिफल प्रस्तुत गर्ने गर्दछौँ। यो बानी व्यक्तित्व स्वभाव हजुरहरूलाई म बताइराखेको छु। कुम्भ राशिका मानिसहरू खर्च गर्नमा पनि निकै अगाडि हुने गर्दछन् र कहिलेकाहीँ आलस्यताले, अल्छीपनाले पनि विशेष सताउने गर्दछ हजुरलाई। र जीवनमा आफ्नो गोजामा, नोटमा पैसा खेलाइराख्न चाहने, पैसाको अभाव भएमा अलिकति तडपिने त्यस किसिमको अवस्था र जीवनका कतिपय कालखण्डहरूमा तपाईँलाई चाहिँ पैसाको अभावले निकै पिरोलिराख्ने त्यस किसिमको अवस्था पनि जीवनमा प्राप्ति हुन्छ। तर पनि कहीँ न कतैबाट आम्दानीका स्रोतहरू हजुरका लागि जुटिहाल्नेछन्। असाध्यै मिलनसार व्यक्तित्वको रूपमा जतिसुकै दुःख पीडा भए पनि भित्र लुकाएर राख्ने, बाहिर हाँसेर प्रस्तुत हुने, हैन, सुखदायी अवस्था देखाएर प्रस्तुत हुने त्यस किसिमको व्यक्तित्व पनि हजुरमा हुने गर्दछ। नयाँ ठाउँमा जान, नयाँ कुरा हेर्न, नयाँ कुरा सिक्न असाध्यै इच्छुक हुने, घुम्न फिर्न, लगाउन खानमा पनि विशेष रुचि हुनुभएको त्यस किसिमको हजुरको व्यक्तित्व हुने गर्दछ। यसै गरी आएर हजुर जति चाँडै रिसाउनुहुन्छ त्यति चाँडै खुसी पनि हजुर हुने गर्नुहुन्छ। धेरै लामो समयसम्म हजुरले चाहिँ रिस बनाएर राख्नु हुँदैन, त्यस किसिमको व्यक्तित्व हुनुहुन्छ। चाँडै शान्त हुन सक्ने व्यक्तित्व हजुरको रहने गर्दछ। यसै गरी आएर हजुरले भविष्यको धेरै चिन्ता पनि गरिराख्नुहुन्छ। अलिकति इमोसनल टाइपको हजुरको व्यक्तित्व हुने गर्दछ पनि भनेर बताएको छ। हजुरले स्वतन्त्र विचार राख्ने गर्नुहुन्छ, हैन, कसैबाट प्रभावित भएर तपाईँ बोल्नुहुन्छ होइन, तपाईँको आफ्नै व्यक्तित्व छ, आफ्नै सिद्धान्त छ, आफ्नै विचारधारा विशेष रूपमा राख्न सक्ने, वैज्ञानिक विचारधारा राख्ने, हैन, कुनै पनि कुरालाई अन्धविश्वासको रूपमा हजुरले स्वीकार गर्नुहुन्न। तपाईँलाई तर्क चाहिन्छ, रिजन चाहिन्छ, यसरी यसरी भएको हो भनेर भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई अलिकति धर्मकर्ममा आस्था गर्दैनस् भन्ने आरोप पनि तपाईँले जीवनमा खेपिराख्नु परेको हुनसक्छ। र हैन, तपाईँले बचतलाई लिएर, भविष्यलाई लिएर धेरै चिन्ता गर्ने हुँदाखेरि धन पैसाको केही जो गर्न पनि चाहनुहुन्छ, त्यसले गर्दाखेरि हजुरलाई अलिकति छुचो छस् भन्ने आरोप पनि तपाईँले जीवनमा खेपिराख्नु परेको हुन्छ। र हजुरले दीन दुखी इष्ट हैन जनहरूका लागि भनेर सहयोगको भावना पनि हजुरमा असाध्यै मात्रामा पाइने गर्दछ। कुम्भ राशिका व्यक्तित्वहरू भविष्यलाई सोचेर जमाउन चाहने, गर्न चाहने, मेहनती, परिश्रमी हुँदाहुँदै पनि कहिलेकाहीँ आलस्यताको समेत आरोप तपाईँले जीवनमा खेपिराख्नु भएको र आफ्ना भाइ साथीहरूमा पनि हाँसो ठट्टा रमाइलो गरेर वातावरण बनाउन जान्नुभएको, सबैलाई प्रसन्न राख्ने प्रयत्न गर्नु, सुझाव सल्लाह दिने बानी पनि हजुरमा असाध्यै राम्रो हुने गर्दछ। यस किसिमको शुभताले युक्त भएको न्यायिक व्यक्तित्वको रूपमा, मिलनसार व्यक्तित्वको रूपमा हजुरलाई शास्त्रले व्याख्या गरेका छन्। यो हजुरहरूको बानी व्यक्तित्व स्वभाव रह्यो। अब हजुरहरूका लागि विक्रम सम्वत 2082 सालमा राशि कुण्डली कस्तो बनेको छ त भन्दा हजुरको लग्नमा र सप्तम भावमा राहु र केतु बस्नु भएको छ। हजुरको राशिमै राहु ग्रह बस्नु भएको छ र सिंह राशिको भएर केतु ग्रह सप्तम भावमा बस्नुहुनेछ भने बृहस्पति ग्रह वैशाखको 31 गते पछाडि राशि परिवर्तन गरेर चतुर्थ भावबाट पञ्चम भावमा प्रवेश गर्नुहुनेछ, अर्थात् वृष राशिलाई छोडेर मिथुन राशिमा वर्षभरि रहनुहुनेछ भने हजुरका लागि अब केही समय सङ्घर्ष गर्नुपर्ने समय छ। अब यो केही समय सङ्घर्ष गर्नुभयो भने तपाईँका जीवनबाट शनिको दशा सकिएर जानेछन्। अन्त्य साढे साती शनिको दशा हजुरलाई वैशाख 5 गतेबाट सुरुवात हुन जानेछन्। त्यसै कारणले गर्दा हजुरको राशिबाट मीन राशिमा प्रवेश गर्नुहुनेछ, अर्थात् द्वितीय भावमा शनि ग्रह वर्षभरि नै रहनुहुनेछ। यिनै ग्रहका आधारमा हजुरका लागि हामीले नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रकाशन गरेका पञ्चाङ्गलाई आधार बनाएर हामीले राशिफल बताउने हौँ। अब हजुरहरूका लागि यस वर्ष स्वास्थ्यको अवस्था कस्तो रहनेछ भन्दा राहु केतुको अक्षमा हजुरको व्यक्तित्व परेको छ। त्यस कारणले गर्दा आलस्यता, चिन्ता, केही पीर जस्ता कुराहरूले पनि पिरोल्न सक्छन्। विशेष हजुरले ध्यान दिनुहोला। लाग्दो शनि र छोड्दो शनिले अलिकति दुःख दिन्छन्। त्यस कारणले गर्दा हिँड्दा डुल्दा बोल्दा खाँदा केही कुरामा पनि विशेष सावधानी, हनुमानजीको नाम लिँदै मैले अन्तिममा शान्तिको उपाय बताउँछु, त्यसलाई गरेर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। विशेष हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। आफ्नो खुट्टामा विशेष ध्यान दिनुहोला, नसा सम्बन्धी समस्याहरू आउन सक्छन् हैन। द्वितीय भावमा बसेका शनिले आँखामा पनि केही समस्याहरू, एलर्जीहरू अनेक कुराहरू गराउन सक्छन्। विशेष हजुरहरूले ख्याल गर्नुहोला। पीर चिन्ताले पनि सेताउन सक्छन्। यस कारणले गर्दा हजुरले खानपानमा, रहनसहनमा, गाडी घोडा चढ्दाखेरि विशेष सावधानी अपनाएर शान्तिको उपाय गरेर अगाडि बढ्नुहोला। नडराउनुहोस्। शान्तिको उपाय गर्नाले ठुला ठुला दुर्घटनाबाट पनि भगवानले रक्षा गरिबक्सनुहुन्छ।
हाम्रा शास्त्रले भनेका छन् शान्ति गर्नाले ग्रह पीडाबाट मुक्ति मिल्छ भनेको छ। त्यस कारणले गरेर अगाडि बढ्नु। हजुरलाई फेरि राम्रो पक्ष पनि के छ भने बृहस्पतिको नवौं दृष्टि लग्नमै प्राप्त भएको कारणले गर्दा ठूला ठूला विपत्तिबाट पनि हजुरलाई गुरुले रक्षा गर्नुहुनेछ। अर्थात् बृहस्पतिको कृपाले हजुरलाई ठूला ठूला कष्ट पनि सामान्य भाँति हुन जानेछन्। धेरै आत्तिनु पर्ने विषय छैन। शनि हजुरको कुण्डलीमा राम्रो हुन्छ भने अन्त्य साढे सातीले फेरि राम्रो पनि गर्छ है। त्यस कारणले व्यक्तिगत कुण्डली सबैभन्दा राम्रो कुरो हो र परिपक्व कुरो हो। त्यस कारणले नआत्तिनुहोस्, शान्तिको उपाय गरेर अगाडि बढ्नुहोस्, स्वास्थ्यमा ध्यान दिनुहोला। अब हजुरहरूका लागि यस वर्ष धन तथा आर्थिक क्षेत्रको विषय कस्तो छ भन्दा वैशाख महिना, साउन महिना, मङ्सिर महिना र पुस महिनामा हजुरहरूलाई विशेष आर्थिक लाभ हुन सक्ने त्यस किसिमको सम्भावना पनि हजुरलाई बनाएको छ। पञ्चम भावमा बृहस्पति ग्रह बसिराख्नु भएको छ। त्यस कारणले गर्दा पनि हजुरहरूका लागि राम्रो ठुला ठुला कारोबार व्यवहारमा हात हाल्न सकिने अवस्था छ। तर अन्त्य साढे साती शनिको दशा भएको कारणले गर्दा शनिको शान्ति गरेर मात्रै हजुरहरू अगाडि बढ्नुपर्ने राम्रो हुन्छ। र बृहस्पतिको सप्तम दृष्टि एकादश भावमा प्राप्ति भएको कारणले गर्दा आय आर्जनका स्रोतहरू पनि तपाईँलाई प्राप्त हुनेछन्। तर पनि त्यहाँ शनिको पनि दृष्टि पर्ने भएको कारणले गर्दा ढिलो चाँडो तपाईँलाई कतै न कतैबाट भए पनि धन आर्जन, आय आर्जनका माध्यमहरू भइराख्नेछन्। धन टुट्ने छैन, धेरै अभाव सहन गर्नुपर्ने छैन। त्यस किसिमको योग पनि हजुरहरूका लागि बन्न गएको छ। र कहीँ लगानी गर्दै हुनुहुन्छ, कहीँ केही गर्ने सोच गर्दै हुनुहुन्छ भने शनिको अष्टम भावमा दृष्टि पर्न गएको कारणले गर्दा आकस्मिक हानि हुन सक्छ, खर्चका बाटाहरू निम्तिन सक्छन्, खर्चमा अलिकति हजुर बढी अगाडि नै हुनुहुन्छ। त्यस कारणले गर्दा नियन्त्रण गरेर अगाडि बढ्दा हजुरलाई राम्रो हुन्छ। धन पैसाको विषयमा कानुनी बाटाहरू अपनाएर हैन मुद्दा मामिलामा पर्न सकिन्छ। दुई नम्बरी कतै हैन कथम कदाचित मनमा आइहाल्यो भने पनि विशेष सावधान रहनुपर्ने यस वर्ष हजुरहरूका लागि बन्न गएको छ। अन्त्य साढे सातीले अलिकति दुःख दिन सक्ला, विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिएको छ। अब हजुरहरूका लागि व्यापारिक क्षेत्र कस्तो रहेको छ भन्दा व्यापारको क्षेत्रमा पनि हजुरहरूका लागि बृहस्पतिले नयाँ नयाँ योजनाहरू दिनुहुनेछ, नयाँ नयाँ कार्यहरू गर्न दिनुहुनेछ। स्वास्थ्य अवस्था, पार्टनरसिप आदिका कारणले गर्दा ठुला कारोबारमा अलिकति हामी ध्यान दिन वा उल्लेखनीय प्रगति गर्न नभइएला भाग्यले साथ दिनेछ, कर्म गरेर पनि अगाडि बढ्नुहोला। तर पनि हजुरहरूका लागि यस वर्ष लगानी गर्दै हुनुहुन्छ, नयाँ कुराहरू सुरुवात गर्दै हुनुहुन्छ, ब्रान्च खोल्दै हुनुहुन्छ भने आफ्नो व्यक्तिगत कुण्डली अलिकति राम्रोसँग हेराएर मात्रै अगाडि बढ्नुभयो। केही अप्ठ्याराहरू छन् भने शान्तिको उपाय गरेर अगाडि बढ्नुभयो, ग्रहजाप स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने अवश्यमेव बृहस्पतिका कृपाले लाभ छ। हुन सक्ने काममा पनि केही ढिलाइ भए पनि ढिलो गराउने प्रयत्न गर्छ, तर पनि हजुरका लागि केही सकारात्मक मध्यम पक्षहरू पनि रहेका छन्। व्यापारिक क्षेत्रमा पनि मध्यम खालको लाभदायक अवस्था हजुरका लागि यस वर्ष रहेको छ। अब हजुरका लागि यस वर्ष विद्या क्षेत्रमा शिक्षक वर्गहरूका लागि कस्तो छ भन्दाखेरि बृहस्पति अनुकूल हुनुहुन्छ, पञ्चम भावमा त्रिकोणमा अवस्थित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि विद्या बुद्धि विवेक क्षेत्रमा अभिवृद्धि भएर जानेछ, विशेष सफलताहरू प्राप्त गर्न सकिने, विशेष गरेर अझै वैशाख महिनामा पनि विशेष लाभ प्राप्त गर्न सकिने। शैक्षिक क्षेत्रमा हजुरले परीक्षाहरू दिँदै हुनुहुन्छ, लोकसेवा लड्दै हुनुहुन्छ, कहीँ गर्दै हुनुहुन्छ भने विशेष सफलताहरू प्राप्त हुन सक्ने त्यस किसिमको योग हजुरहरूका लागि बनाएको छ। तर पनि आलस्यताले, मानसिक तनावले गर्दाखेरि तपाईँलाई अलिकति भने जति नतिजा लेख्न नसकिने, लेखेको नतिजा रिजल्ट चाँडै नआउने त्यस किसिमको अवरोधहरू हुनेछन्। शिक्षा क्षेत्रमा पनि खर्च वृद्धिका प्रबल सम्भावनाहरू बनेका छन्। त्यस कारणले गर्दा सतर्क रहेर साढे साती शनिको दशा छ, अन्त्य साढे सातीको विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिएको छ। मध्यम खालको हजुरका लागि समय हुन गएको छ। विद्या क्षेत्रमा शिक्षक वर्गहरू सबैका लागि यस्तो छ। अब रोजगारको क्षेत्रमा कस्तो छ त भन्दाखेरि हजुरहरूका लागि वैशाख महिनामा रोजगारका क्षेत्रमा पनि विशेष उल्लेखनीय प्रगति गर्न सकिने, सिप कला साहित्य आफ्नो क्षमता अवस्था पनि विशेष वृद्धि गर्न सकिने र हजुरको लग्नमै दृष्टि बृहस्पतिको पर्न गएको छ, नवम दृष्टि, त्यसले गर्दा हजुरको सिप क्षमता ऊर्जा पनि वृद्धि हुनेछ। तर पनि बेला बेलामा शनि र राहु र केतुका कारणले गर्दा आलस्यता आउने, हैन, कहिलेकाहीँ चाहिँ हे हुन्न गर्दिन भन्ने जस्तो भड्कावहरू आउने यस किसिमको सम्भावना पनि बनाएको छ। र कार्यक्षेत्रमा झै झगडा झुटा आरोपहरू पनि सहन गर्नुपर्ने, चाहँदा चाहँदै पनि हुँदा हुँदै गर्दा गर्दै पनि बुझ्नेले अर्को बुझ्दिने, आफ्नो बोलीमा हजुरले असाध्यै नियन्त्रण गर्नुपर्ने यस वर्ष योग बनेको छ। कुल कुटुम्बमा, साथीभाइमा, कार्यक्षेत्रमा पनि विशेष झैझगडाका वातावरणहरू, तपाईँलाई चाहिँ अलिकति कामचोर व्यक्तिहरूले तपाईँलाई चाहिँ फसाइदिने, आफूले नगर्ने, आफू साउको अगाडि राम्रो हुने, र तपाईलाई नराम्रो देखाइदिने त्यस किसिमका व्यक्तिहरूको पनि तपाईँको जीवनमा यस वर्ष हाबी हुन सक्छन्। विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। जेठ महिनामा मानहानि गर्ने, तपाईँको इज्जत प्रतिष्ठामा दाग लगाउन खोज्ने, चोरीको आरोपहरू लगाउने, धेरै विभिन्न किसिमका आरोपहरू लगाउन खोज्ने व्यक्तिहरू हाबी हुन सक्छन्। विशेष ध्यान दिनुहोला। कार्तिक महिनामा पनि विशेष ध्यान दिनुहोला। यस किसिमको योग हजुरका लागि बनेको छ। विशेष ध्यान दिएर कार्यक्षेत्रमा अगाडि बढ्नु, अलिकति परको स्थानमा टाढा जानुपर्ने यस्तो अवस्था, स्थानान्तरणका समयहरू पनि छन् र कमाई हजुरहरूका लागि पदोन्नतिको सम्भावना बनाएको छ। शैक्षिक क्षेत्रमा हुनुहुन्छ, शिक्षक वर्ग हुनुहुन्छ भने यस्तोमा फेरि हजुरहरूका लागि पदोन्नति, स्तरोन्नति हैन, सम्मान प्राप्तिका योग पनि बनेका छन् शिक्षा क्षेत्रमा रहनेहरूका लागि भने। अन्य क्षेत्रमा भने मेहनतको क्षेत्रमा अलिकति हजुरका लागि सङ्घर्षपूर्ण परिश्रम बढी गर्नुपर्ने अवस्था देखिएको छ। अब हजुरहरूका लागि विदेश यात्राको कस्तो कुरो छ भन्दाखेरि असार भदौमा हजुरहरूका लागि यात्राका योगहरू बनेका छन्। यो समयमा हजुरहरूले यात्राका योगहरू गर्नु। अब अन्त्य साढे साती शनिको दशा छ, त्यस कारणले गर्दा शान्ति गरेर मात्रै हजुरहरू देश विदेश लाग्नु हजुरका लागि राम्रो हुनेछ। र चाहिँ शनिकै हजुरहरूको द्वादश भावको मालिक पनि शनि ग्रह हुनुभएको कारणले गर्दा शनिको शान्ति नगरिकन कुम्भ राशिका मानिसहरू यात्रा नगर्नु हजुरहरूका लागि राम्रो हुन जानेछ। र विशेष गरेर पूर्वीय देशहरू जानु फेरि हजुरका लागि राम्रो हुनेछ। जापान लगायतका देशहरूमा जानु हजुरका लागि राम्रो हुन सक्ने देखिएको छ। त्यस कारणले गर्दा मध्यम खालको समय छ, शान्ति गरेर मात्रै अगाडि बढ्नु, धन पैसा बुझाउँदा विशेष ध्यान दिनु हैन, कुल कुटुम्ब इष्टमित्र बन्धुबान्धवको सहयोग लिँदा पनि विशेष ध्यान दिनु। यी कुराहरूमा विशेष सावधानी अपनाएर हजुरले विदेशलाई एप्लाई गर्नु वा कहीँ पनि एप्लाई गर्नु हजुरका लागि राम्रो हुन जानेछ। यसै गरी आएर हजुरहरूका लागि घर परिवार प्रेम सम्बन्ध विवाह आदिका कुराहरू कस्ता छन् भने बृहस्पति अनुकूल हुनुहुन्छ। अन्त्य साढे साती शनिको दशा भए तापनि हरेक कार्यहरूमा ढिलाइ गराउने, भने जतिको नतिजा प्राप्त गर्न नसकिने वातावरण हुँदाहुँदै पनि हजुरहरूको यस वर्ष विवाहका योगहरू पनि असाध्यै बनेका छन्। सन्तान वृद्धिको योग पनि बनेको छ। केही होइन केही राम्रा कामहरूको सुरुवात गर्ने, धर्म कर्म पनि अन्य वर्षको तुलनामा अलि मन जाने हैन, तन्त्र मन्त्र यस्ता मठ मन्दिर दर्शन तीर्थयात्रा आदिमा पनि केही मन जाने, किनकि नवम भावमा पनि पञ्चम दृष्टि बृहस्पतिको परेको छ, यसले गर्दा त्यो भावहरू हुनेछ। यस किसिमको योग बनाएको छ। वैशाख महिनामा मातापिताको हैन स्वास्थ्यमा पनि केही राम्रो गर्न सकिने, मातापितालाई पनि सुख पुर्याउन सकिने, घर जग्गा कारोबार आदिबाट पनि विशेष लाभहरू वैशाख महिनामा प्राप्त गर्न सकिने योग बनाएको छ। तर पनि हजुरहरूले राहुकेतुको अक्षमा सप्तम भाव परेका कारणले गर्दा टटाङ मटाङ थोरै धेरै यो बोल्छु भन्दा अर्को बोलिने, इष्टमित्र बन्धुबान्धव आफन्तजनहरूमा पनि सानोतिनो कुरामा तपाईँका कहिलेकाहीँको बोलीको कारणले, कहिलेकाहीँको व्यवहारका कारणले गर्दा झैझगडाको वातावरण हुने, त्यस कारणले गर्दा धेरै संयमता अपनाएर बोली वचन हजुरले बोल्नुपर्ने यस वर्ष देखिन गएको छ। आफ्नो वाणीमा संयमता राख्नु हैन, चाहँदा चाहँदै पनि परिवारका सदस्यहरूलाई समय दिन नसकिने हैन, चाहँदा चाहँदै पनि परिवारका लागि केही गर्न नसकिने, सन्तानहरूलाई माया प्रेम सद्भावना देखाउन नपाइने जस्ता वातावरणहरू, घरबाट धेरै टाढा बस्नुपर्ने, बाहिर बसिराख्नुपर्ने, व्यस्तता रहने जस्ता अवस्थाहरूका कारणले गर्दा केही अलिकति चाहिँ असमञ्जसताको अवस्था पनि आउला। तर पनि समग्र पक्षमा हजुरहरूका लागि यस वर्ष पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध आदि राम्रो देखिएको छ। अब कुनै पनि क्षेत्रमा नेतृत्व गरिरहनुभएका अध्यक्ष हुनुहुन्छ, केही पदमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि कस्तो छ, राजनीतिक अवस्था कस्तो छ भन्दा यस वर्ष जनता जनार्दनको पक्षबाट केही सुखद पक्ष पनि छ। तर पनि हजुरहरूलाई विशेष गरेर बुद्धिजीवी वर्ग, ठुला वर्गहरू, जान्ने बुझ्ने व्यक्तिहरूले तपाईँको कार्यलाई समर्थन गर्नेछन्। तर आम जनताका बीचमा हजुरको अलिकति छवि धुमिलो हुन सक्छ। अर्थात् तपाईँले विभिन्न किसिमका आरोपहरू तपाईँले भने जस्तो चाहिँ कार्य गरेर देखाउन नसकिने, भने जस्तो परिणाम दिन नसक्ने अवस्थाहरू पनि आउन सक्छन्। त्यस कारणले गर्दा हजुरले धैर्य गरेर, अहिले मेरो दशा अलिकति बिग्रिएका छन् भनेर बोलीमा संयमता राखेर केही समय धैर्य गरेर, किनकि यो समयको खेल हो। कुनै बेला सानो कामले पनि ठुलो परिणाम देखाउँछ भने कहिलेकाहीँ ठुलो कामले पनि मान्छेमा प्रभाव, आफ्नो क्षमता देखाउन नसकिने अवस्था आउँछ। त्यस कारणले यो समय हामीले सहेर, अर्थात् यो समयमा धैर्यता गरेर अगाडि बढ्नु नै हाम्रो लागि बुद्धिमानी हुनेछ। मध्यम खालको राजनैतिक अवस्था यस वर्ष रहेको छ। भाग्य चिट्ठा आदि पक्षहरूमा के छ भन्दा आंशिक हजुरहरूलाई भाग्य चिट्ठा आदि हैन शुभ अवसरहरूको, आकस्मिक धनहरूको प्राप्ति हुने योग बनेको छ। त्यस कारणले गर्दा यस वर्ष संयम भएर अगाडि बढ्नुपर्ने हजुरका लागि योग बन्न गएको छ।
र हजुरलाई मैले छोटकरीमा बताइहालौँ, वृष राशि, मिथुन राशि, कन्या राशि, तुला राशि र मकर राशिका व्यक्तिहरूसँग हजुरको विशेष सम्बन्ध राम्रो हुने गर्दछ। यी व्यक्तिहरूसँग हजुरको मनैदेखि लगाव हुन सक्ने सम्भावना रहन्छ भने कर्कट राशि, सिंह राशि, वृश्चिक राशिका व्यक्तिहरूसँग खासै आत्मीय लगाव नहुन सक्छ। यस किसिमको हजुरको जीवनमा योगहरू बनेका हुन्छन्। यस किसिमको व्यक्तित्व हुनुभएका हजुरहरूका लागि यो वर्षको राशिफल मैले हजुरहरूलाई संक्षिप्तमा बताएँ। अब हजुरहरूका लागि शान्तिको उपाय के छ भन्दा शनिको शान्ति गर्नुपर्ने हुन्छ। शनिबारको दिनमा विशेष शुद्धि राख्नुहोस्। हजुरहरूले हनुमान चालिसाको पाठ गर्नुहोस्, शनि ग्रहको नाममा भनेर पिपलमा जल चढाउने प्रयास गर्नुहोस्। शनिबारको दिनमा दिउँसोको समयमा आफ्नो नाम र गोत्र बोलेर शनि ग्रह सम्बन्धी कालो तिल, कालो मास, तेल, नुन, फलाम हैन, नीलमणि भन्ने पाइन्छ, नीलमणि त्यो किन्न पूजा सामग्री गएपछि शनिको दान भनेपछि दिन्छन्। राम्रो खालको कालो कपडा कसैले लगाउन सकोस्, एउटा भेस्ट हाल्न सकिन्छ क्षमताले पुग्छ भने हैन, लगाइदिए भने हामीलाई शान्ति प्राप्ति हुन्छ। नाम र गोत्र बोलेर हजुरले सद्ब्राह्मणका हातमा दान गरिदिनुहोस्, यसले गर्दा हजुरलाई राम्रो हुन्छ हैन। आफ्नो नाममा स्वस्ति शान्ति घरमा लगाउने प्रयास गर्नुहोस्। एउटा रुद्री परिवारका नाममा, आफ्ना ग्रहहरूका नाममा भनेर लगाउनुहोस्। सम शनैश्चराय नमः, ओम केम केतवे नमः, ओम राम राहवे नमः, ओम ब्रीम बृहस्पतये नमः आदि यी मन्त्रहरूलाई हजुरले शनिबारको दिनमा जप गर्नुहोस्। शनिबारका दिनमा लसुन प्याज माछा मासुबाट पर रहने प्रयत्न गर्नुहोस्। सकिन्छ भने व्रत धारण गर्नुहोस्, कम्तीमा 7वटा भए पनि। यसले गर्दा हजुरलाई ठुलो शनि ग्रहको प्रभावबाट रक्षा गर्नेछ। अब यत्रो तपाईँले लगभग 5 वर्ष शनिको दशालाई खपिसक्नु भएको छ। अब केवल 2.5 वर्ष मात्रै बाँकी छन्। त्यस पछाडि हजुरको जीवनमा ठुलो मङ्गलता, शुभता आउने सम्भावना बन्न गएको छ। यी यसरी हजुरहरूले यी शान्तिका उपाय गर्नु, गणेशजीको दर्शन गर्नु, हनुमान चालिसा सुन्ने, पाठ गर्ने, यस्ता कर्महरू गर्नाले, दुर्गा भगवतीको उपासना गर्नाले, पूजा गर्नाले हजुरलाई शनिको शान्ति प्राप्ति हुने गर्दछ। ग्रहहरूको पीडाबाट उन्मुक्ति प्राप्ति हुने गर्दछ। ज्योतिषीय प्रत्यक्ष परामर्श दिन म असमर्थ रहेकोमा मैले प्रत्येक भिडियोमा हजुरहरूसँग धेरै धेरै नम्रताका साथ क्षमा मागेको छु। अवश्यमेव हजुरहरूले क्षमा गर्नुहुनेछ। त्यसै कारणले गर्दा ज्योतिषीय सेवाका लागि मात्रै भनेर मैले मेरा मित्र श्रीधर गैरे ज्योतिषाचार्यजी हुनुहुन्छ, उहाँ काठमाडौँ पशुपतिनाथ क्षेत्रबाट सेवा दिइरहनु भएको छ। हजुरको इच्छा भएमा उहाँलाई फोन गरेर उहाँसँग प्रत्यक्ष भेटेर हजुरहरूले लाभ लिन सक्नुहुनेछ भन्ने हजुरहरूसँग आग्रह गर्दै अब हामी यो अहिलेसम्म 11वटा राशिफल प्रस्तुत गरिसकेका छौँ। अब 12औं राशिफल मीन राशिको राशिफल लिएर चाँडै नै उपस्थित हुनेछौँ भन्ने कामनाका साथमा भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। तपाईँहरू सबैलाई मैले बताएका शुभ फलहरू प्राप्त हुन्, अशुभ फलबाट राष्ट्रदेव पशुपतिनाथ भगवान श्रीमन्नारायणले रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। सर्वे भवन्तु सुखिनः।